दिन यस श्री भानुदेव माध्यमिक Vinay Trivedi Bhanudev Model Secondary School Vinay Trivedi 1 डुङ्गीबासमा कक्षा 9 र 11को साइन्स तथा इन्जिनियरिङद्वारा आयोजित यस क्लास 11 एन्ड 12को फेयरवेल प्रोग्राममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म यसै विद्यालयका कक्षा 11 साइन्सतर्फ अध्ययन गर्ने छात्र चन्द्रबहादुर चौहानको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रम औपचारिक रूपमा सञ्चालन हुने भएको कारणले गर्दा कुनै पनि कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्नको लागि आसन ग्रहणको कार्यक्रम सञ्चालन गर्नुपर्ने भएकोले म यसै फेयरवेल प्रोग्रामको अध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि यसै विद्यालयका कक्षा 11मा अध्ययनरत छात्र सौरभ कुमालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि यसै विद्यालयका प्रधानाध्यापक श्री बलराम सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि यसै विद्यालयका इआर कोअर्डिनेटर केवल ठनेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि यसै विद्यालयका इङ्ग्लिस मिडियम कोअर्डिनेटर बसन्त राज चापागाईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि यसै विद्यालयका साइन्सतर्फ अध्यापन गर्ने टिचर सागर। त्यस्तै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुका लागि यसै विद्यालयका साइन्सतर्फै अध्यापन गर्ने हाम्रा टिचर अर्जुन सरलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुका लागि यसै विद्यालयका इन्जिनियरिङतर्फ अध्यापन गर्ने टिचर हाम्रा रोहित शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुका लागि यसै विद्यालयका हाम्रा टिचर किशोर सरलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुका लागि यसै विद्यालयका इन्जिनियरिङ अध्यापक श्री दिवान सरलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यहाँ आउनुभएका सम्पूर्ण महानुभाव दिदी दाई दाजुबहिनीहरूलाई आफ्नै स्थानमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। अब यस कार्यक्रममा दोस्रो कार्यक्रम रहेको छ राष्ट्रिय गान। सम्पूर्ण राष्ट्रिय गान बजाउनु। सम्पूर्ण महानुभावहरू यथा स्थानमा उभिएर यस राष्ट्रिय गानलाई पालना गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।